यो कलिलो बाबु बचाउने तपाईँको हात हुनेछ। हामी मिडियाकर्मी
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन।
ती सहयोगी मनसम्म पुर्याइदिनु होला। तपाईँको फेसबुकमा सेयर गरेर हुन्छ, म्यासेन्जरमा हुन्छ, वाट्सएप, इमो जेमा सेयर गरे पनि ती नेपालीसम्म पुगोस् जुन नेपालीको चाहिँ। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। हामीले देशैभरिका प्रतिभाहरूको भिडियो चाहिँ यहाँहरू सामु प्रस्तुत गरिरहँदा बीचबीचमा चाहिँ हस्पिटलको बेडमा छटपटिनु भएका नेपालीहरू जो चाहिँ पैसाको अभावमा उहाँहरू रोगसँग लडिरहनु भएको छ। त्यस्तै क्रममा आज हरिसिद्धि हस्पिटलमा पाँच थरको एकजना भाइ चाहिँ बिजोग अवस्थामा हुनुहुँदो रहेछ। उहाँ बचाउ अभियानको लागि तातो खबर युनिटलाई साथ दिनको लागि पछिल्लो समय चर्चामा रहनुभएको सङ्गीतकार तथा गायक अनि मेरो नजिकको दाजु टङ्क बुढाथोकी दाईले पनि साथ सपोर्ट दिन आउनुभएको छ। सुरुमा चाहिँ तपाईँलाई धन्यवाद भन्छु है त, एकदम thank you so much.
Thank you so much, सबैलाई नमस्कार। मलाई धन्यवाद भन्दा पनि यतिखेर भाग्य नेउपाने सबैको भाग्य बनाउन सफल होइन, जीवन बनाउन सफल भाग्यजीलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ। हामी सबै यहाँ मिलेर आएका छौँ होइन यो प्रोजेक्टको लागि।
आजको यो विशेष कार्यक्रमको अलिकति हजुरले नै भनिदिनु पर्यो, के विशेष छ?
जो बाबुको लागि हामीले यहाँ भेट्नको लागि आएका छौँ होइन, उहाँको बारेमा हामीले थाहा पाइसकेपछि मैले पनि र भाग्यजी हामी दुवैजना सल्लाह गरेर चाहिँ यहाँ हामी भिजिट गर्नको लागि आज यो ठाउँमा छौँ।
हजुर हजुर आएको छु। म अलिकति जोड्न चाहेँ किनभने हस्पिटलको बेडमा पैसाको अभावमा एउटा भाइको समस्या यति मात्रै रहेन रहेछ, उहाँको मम्मीले छोडेर जानुभएको रहेछ, बुवा चाहिँ वैदेशिक रोजगारको लागि साउदी अरबमा।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन।
जस्तै अलिकति यो केस चाहिँ समीर तामाङ भाइको जस्तै मम्मीले छोडेर जानुभएको, बुवा चाहिँ वैदेशिक रोजगारमा साउदी अरेबियामा हुनुहुँदो रहेछ, उहाँहरूको घर पाँच थर रहेछ, बिजोग अवस्था रहेछ। यो के छ त अवस्था भित्रको सहयोग गर्नका लागि सहयोगी मनसँग टङ्क बुढाथोकी दाई अनि भाग्य नेउपाने तातो खबर साथै विभिन्न जो चाहिँ स्वदेश विदेशमा रहनुभएका नेपालीप्रति चाहिँ यसमा आग्रह गर्न चाहन्छु म, किनभने तपाईँ हामीले मिलेर थोरै मात्रामा सहयोग गऱ्यौँ भने जो 14 वर्षको कलिलो उमेरको भाइले भोलि नयाँ जीवन पाउनुहुने थियो। यहाँहरूको लागि यो अपिल साथै भिडियो पुरा हेरिदिनु होला, विश्व सामु रहनुभएका नेपालीसम्म पुर्याइदिनु होला। एकचोटि भित्रै जाउँ न त के छ अवस्था।
जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन।
कुकुरले त टोक्दैन होला है?
म मर्छु या बाँच्छु होला मेरो साथी भन। म मर्छु या बाँच्छु होला मेरो साथी भन।
सबैलाई हामी त आयौँ है। बाबुजीको बिमारी बाबुजी उहाँ हो। बाबु उठ्न मिल्छ? उठ्न मिल्छ? ल यहाँनिर बस्नु पऱ्यो है त। तातो खबर हेर्नुहुने दर्शकहरूको लागि आजको यो भिडियो चाहिँ हामीले यहाँहरूको लागि सके सहयोग गरिदिनु, नसके सेयर गरिदिनु, किनभने 14 वर्षको एकजना सानो भाइ जो चाहिँ रोगसँग लडिराख्नु भएको छ, जीवन र मृत्युको बिचमा उहाँ हस्पिटलको बेडमा हुनुहुन्छ। अहिले भने चाहिँ उहाँहरू हस्पिटलमा अलिकति धेरै भयो, चार्ज अलिकति महँगो भयो, डक्टरलाई देखाउनको लागि भनेर हरिसिद्धि छेउमा बस्नु भएको रहेछ। एक ठाउँमा कोठा भाडामा लिएर घर भने पाँच थर रहेछ। उहाँहरूको परिवारका सदस्य भाइको रोगको अवस्था, उपचारको लागि के कति लागत राख्छ, साथै सङ्गीतकार तथा गायक टङ्क बुढाथोकी दाईको सपोर्टमा उहाँले पनि केही शब्द बोलिदिनु हुनेछ। भाइलाई म अलिकति सुरुवातमा चाहिँ जोड्न चाहेँ, यो हातको अवस्था देखाउनु मन लाग्यो है। सुरुमा के भएको, यो सेतो चाहिँ के लाउनु भएको?
यो मेरो पाइप छिराएको।
ए यहाँबाट पाइप छिराउनु भएको है। तपाईँले चाहिँ कति वर्षदेखि यसरी बिमारी हुनुहुन्थ्यो नि?
खै डाक्टर त पहिला सानैदेखि लागेको रहेछ, अब एकैचोटि चाल पाइयो।
ए चाल पाउनु भएको चाहिँ कति भयो?
चाल पाउनु भएको एकछिन, चाल पाएको चाहिँ यही दुई अस्ति भर्खर भर्खर दुई तिन।
अस्ति भर्खरबाट। तपाईँको यो मास्क खोल्न मिल्छ कि मिल्दैन? मिल्छ है। जस्तै कति वर्ष पुग्नुभयो नि? 14 वर्ष भने मैले 14 वर्ष है कि कतिमा पढ्नुहुन्थ्यो तपाईँ पहिले चाहिँ?
हजुर, 14 वर्ष। पहिला म 7मा पढ्थेँ।
अहिले पढाइ रोकिएको छ हो?
हजुर।
जस्तै अलिकति सोध्न चाहेँ, तपाईँको मम्मीले पनि छोडेर जानुभएको भन्ने कुरा चाहिँ के हो त्यो चाहिँ?
त्यो चाहिँ मलाई खासै थाहा भएन, म होस्टेलमा बस्थेँ उता।
कहाँनिर बस्नुहुन्थ्यो होस्टेलमा चाहिँ?
म उता पहिला त म सानो उता सिक्किममै हुर्केको हो कि।
हजुर।
सिक्किममा म बस्थेँ। बाबा अब त्यही उतानिर कमाइ नभएर विदेश हुनुहुन्थ्यो। अनि त्यहाँनिर अब त्यो अलिक मामालेहरू अलिक महत्त्वलेहरू चाहिँ अब छोरालाई के के खुवाउँछन् भनेर चाहिँ म होस्टेल बसेँ।
ए होस्टेल बस्नुहुन्थ्यो।
हजुर।
पढाइ चाहिँ कस्तो चलिरहेको थियो बिमारी हुनु अगाडि तपाईँको?
पढाइ राम्रै नै थियो।
अहिले चाहिँ के छ त दुखाइहरू तपाईँको हुन्छ नि त, जस्तै बोन म्यारो चाहिँ भएको भन्नुभएको छ बुवाले है, शरीर दुख्नेहरू चाहिँ कस्तो हुन्छ तपाईँलाई?
दुख्ने भन्दा पनि त्यो रिङ्गटा चल्छ, के हुन्छ अनि पेट उयो के भन्छ पो पेटतिर त्यो घोच यस्तै के के हुन्छ, अनि टाउको दुख्छ अचानक के के हुन्छ।
तपाईँहरू डाइरेक्ट काठमाडौँमा आएर यो हरिसिद्धिमा उपचार गराउनु भएको कि योभन्दा पहिले चाहिँ पूर्वका हस्पिटलहरूमा पनि चेक गराउनु भएको थियो?
सुरुमा त मेरो जिउमा त्यो दागहरू निस्क्यो, के फोका निस्क्यो, अनि त्यो मलाई निस्केको थाहै थिएन क्या, जिउमा थियो भने थाहै थिएन।
हजुर
अब म स्कुलमा टाउको दुख्यो क्या मलाई, अनि छुट्टी मागेर घर आएँ, फेरि निको भएँ भरे दबाई खाएपछि।
हजुर हजुर
भोलिपल्ट स्कुल गएँ, भोलिपल्ट पनि त्यस्तो भयो। घर आउँदाखेरि चाहिँ दिदीले देख्नुभयो क्या, ल दिदीले देखेपछि अनि अचानक दिदीले हतार हतार लानुभयो।
हजुर। त्यस पछाडि बिमारी भयो है। म अलिकति उहाँको बुवालाई बोलाउँछु है त, अझ अलिकति हजुर पनि छोरासँग आउनु होला, किनकि सबैभन्दा समस्या बाबुलाई रोग लागेको छ भने तपाईँलाई पैसाको पनि समस्यामा हुनुहुन्छ है। सुरुमा चाहिँ हजुरको नाम नै भनिदिनु पऱ्यो है दर्शकहरूलाई।
मेरो नाम शर्मानन्द प्रसाई हो।
घर चाहिँ पुरानो घर तपाईँहरूको कहाँ हो?
मेरो पाँच थर ओयाम गाविस हो।
तराईमा चाहिँ घर छ कि छैन?
तराईमा घर छैन मेरो।
वैदेशिक रोजगारको लागि चाहिँ तपाईँ विदेश जानुभएको रहेछ, छोराको यो अवस्था भइसकेपछि फर्किनु भएको हो कि छुट्टी लिएर आउनुभएको कि कस्तो थियो कि बिदा फिनिसमै आउनुभएको?
छोराको यो अवस्था भइसकेपछि म फर्केको हुँ होइन।
हजुर
अब जान्छु जाँदिनँ यसमा चाहिँ डिक्लेयर छैन, सायद जाँदिनँ पनि होला, किनभने धेरै लामो उपचार गर्नुपर्ने छ डाक्टरको भनाइअनुसार।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दा जान्छु कि जाँदिनँ यसमा चाहिँ मलाई कन्फर्म छैन।
जस्तै उपचारको लागि डाक्टरले चाहिँ के छ त, यसमा पैसाको अभावमा रोकिएको छ कि उपचार प्रक्रिया चलिरहेको छ कि है, तपाईँहरूलाई के कस्तो समस्याहरू छ अनि बाबुको लागि पनि के कस्तो ती कुराहरू पनि अलिकति भनिदिनु न है।
उपचारको लागि चाहिँ हामीले अस्ति 29 दिनको ट्रिटमेन्ट थियो होइन।
हजुर
29 दिनमा चाहिँ अब पैसा मेरो 16-17 लाख रुपियाँ जस्तो सकियो होइन।
हजुर
अनि त्यस पछाडि डिस्चार्ज लिएर यहाँ आइयो। रुम नजिकै, हस्पिटलको नजिकै रुम खोजेर बस्ने सल्लाह दिएको थियो डक्टरले होइन।
हजुर
हस्पिटलमा बस्न पनि सकिएन। अब त्यो 3850 रुपियाँ पर्दो रहेछ एक दिन सुतेको होइन।
हजुर
प्राइभेट हस्पिटल निकै महँगो रहेछ।
हजुर
अनि त्यस पछाडि डे केयरमा 4 दिन रुममा बस्यो, 4 दिन हस्पिटल जाने। त्यो 4 दिनमा पनि तपाईँको 15,000 20,000 दिनको जाँदो रहेछ। अनि लगभग 4 दिनमा 50-60 हजार रुपियाँ सकिँदो पनि रहेछ। अनि अब डक्टरले बाँच्छ यति खर्च गर्नुहोस् भनेर हस्पिटलदेखि पनि यति बाँच्छ यसरी, अब मसँग पैसा छैन भने पनि कसरी हुन्छ, के गरेर हुन्छ, जुटाएर भए पनि नानी बचाउनु पर्छ भनेर त्यता सल्लाह पनि दिइरहेको होइन।
हजुर
अनि मेरो पनि अब आर्थिक स्थिति पहिल्यैदेखि कमजोर कमजोरै थियो होइन।
हजुर।
अनि म पनि त्यस्तै ऋण लागेर विदेशतिर गएको थिएँ।
कति वर्ष बस्नुभयो विदेश चाहिँ?
विदेशमा लगभग 6-7 वर्ष जस्तो बसेँ।
जस्तै 16-17 लाख रुपियाँ चाहिँ बाबुको उपचारको लागि खर्च भइसक्यो भन्नुभयो है, त्यसमा चाहिँ ऋण लागिसकेको छ कि छैन कि तपाईँले विदेशमा कमाएको पैसा सकिएको हो कि के हो यो चाहिँ?
मैले चाहिँ मसँग पैसा म पहिल्यै ऋण लागेर गएको थिएँ। अब अलिकति मेरो घरबार पनि बिग्रेको, उसको आमाले अलिकति सिक्किममा बस्दाखेरि नानीहरूलाई लिएर पनि के भन्छ, नानीहरूलाई माइतमा छोडेर अलिअलि भएको पैसाहरू पनि लिएर चाहिँ अर्कोसँग डिभोर्स पत्र दिइराखेर अर्कोसँग गइछिन् होइन।
हजुर
अनि त्यस कारणले गर्दा झन् साह्रो आर्थिकमा मेरो सङ्कट आएको थियो।
हजुर
नानीहरूलाई पनि त्यतै राखेर पढ्दै थिएँ, पढाउँदै थिएँ। पछाडि गएर मैले नानीहरू ल्याएर फेरि यता नेपालतिरै आएँ।
हजुर
झापामा आफ्नै बहिनीकोमा राखेर पढाउँदै थिएँ। मसँग पैसा पनि थिएन, बहिनीहरूले नै खर्च गरिरहेको थियो।
हजुर
अनि मलाई पनि अलिकति ऋण लागिरहेको थियो।
हजुर
अनि घर बिग्रिएपछि अनेक किसिम हुँदो रहेछ कि। अनि विदेश गएर पनि राम्रो कमाइ भइरहेको थिएन।
हजुर
अब त्यो आर्थिक मन्दी लागेर साउदी अरबमा त्यति राम्रो मलाई 10 महिनाको सेलेरी पनि पाइरहेको थिइनँ। त्यसै अवस्थामा यस्तो नानीको पनि यस्तो भयो। अनि मसँग 2-3 लाख रुपियाँ थियो डिपोजिट पैसाहरू होइन।
हजुर।
अनि त्यही पैसा त्यसले त 2-3 पनि थामेन, अरू सबै मैले ऋण मागेको हो सबै।
ए भनेपछि यो 17 लाखको उपचारमा पनि तपाईँसँग ऋण लागिसक्यो है।
ऋण
अब डाक्टरको भनाइअनुसार चाहिँ बाबु बचाउनको लागि कति जति रकम लाग्छ भन्नुभएको छ नि, एउटा अनुमानित हुन्छ नि त्यो, कति जति भन्नुभएको छ
डक्टरले मैले उसलाई भने यो एक वर्ष ट्रिटमेन्ट गर्दा कति पैसा लाग्छ डाक्टर साहब, मलाई एउटा दिनुहोस् न, एउटा जानकारी दिनुहोस् न, म योजना बनाउँछु त भन्दाखेरि तपाईँको 30-35 लाख रुपियाँ लाग्छ भनेको छ होइन डाक्टर साहबले।
डाक्टर साहबले चाहिँ? त्यो भयो भने चाहिँ बाबुको उपचार नेपालमै हुन्छ है।
नेपालमै हुन्छ, विदेशतिर लगिरहनु पर्दैन, यहीँ हुन्छ। बच्चाहरूको त्यति साह्रो समस्या हुँदैन, तर पैसा खर्च चाहिँ एकदम लाग्छ भनेर डाक्टरले भनेको कारणले गर्दाखेरि त्यस्तै सङ्कट, हजुर, समस्यामा।
अहिले समस्यामा हुनुहुन्छ है। अब बाबुले नै भन्नु पर्यो है त, तपाईँ बाँच्नको निमित्त पैसाको आवश्यकताको जरुरी छ है, डाक्टरले मात्रै अब उपचार गरेर पनि नहुने रहेछ, बिचमा पैसाको खाँचो पर्छ है। यहाँले नै भन्नु पर्यो म बाँच्न चाहन्छु, सहयोगी मनहरू स्वदेश विदेश जुन देशमा हुनुहुन्छ मलाई थोरै थोरै सहयोग गरेर बचाइदिनु भयो भने भोलिका दिनमा मैले पनि अरूलाई बचाउने छु, म सुरुमा बाँच्न चाहन्छु भनेर तपाईँले नै दर्शकहरू जो चाहिँ धेरैले हेर्नुहुन्छ भोलिका दिनमा तपाईँ बचाउने नै जो जसले हेर्नुभएको छ उहाँहरूले नै हो बचाउने, तपाईँले नै भनिदिनु पर्यो है त। ल
हुन्छ, सबैलाई मेरो नमस्ते। अनि जो जसले यो भिडियो हेरिदिनु भएको छ सबैले अलि सहयोग गरिदिनुहोस् होला। मलाई यस्तो अलिक खतरा खतरा रोग लागेको रहेछ। अब मलाई अलिक बाँच्नु मन छ, अब पैसा पुगेन, यहाँनिर पैसाको समस्या भयो। सबैले अलिअलि भए पनि सहयोग गरिदिनुहोस् होला। हस्, धन्यवाद।
जस्तै अलिकति म तपाईँलाई त अहिले पैसाको पनि भार परेको छ, यता छोरोको यो अवस्था देख्दा पनि एउटा समस्या छ है, श्रीमतीले छोडिसकेपछि त्यो अझै ओह्राली लागेको हरिणकै चाल भएछ है एक किसिमले हेर्ने भने त।
हजुर हजुर हजुर,
तपाईँले पनि भनिदिनु पऱ्यो जो नेपाली मन त एउटा उदाहरणीय हो, किनकि हिजोको दिनमा यसरी हस्पिटलका बेडमा छटपटिएका नेपालीहरूलाई बचाउन विदेशमा रहनुहुने विशेष नेपालीहरूको ठुलो योगदान छ, हो कि भन्नुहोस् त। तपाईँ साउदीमा हुँदा पनि सायद कति त तपाईँले पठाउनु भयो होला नेपालमा अप्ठ्यारोमा परेका नेपालीहरू बचाउनुपर्छ भनेर कम्पनीमा नेपाली मिलेर त्यसरी पठाउँदाखेरि अब स्वयं यहाँले पनि माग्ने दिन आयो, सबैसँग हात जोड्ने दिन आयो, किनकि बचाउनको निमित्त पैसाको जरुरी पर्छ, त्यसरी मिडियामै आउनुपर्ने दिन आयो है। अब तपाईँ स्वयंले भनिदिनु पर्यो मेरो छोरो बचाउनको लागि तपाईँ सम्पूर्णले सहयोग गरिदिन, तपाईँ आफ्नो अपिल गर्नु होला है त।
हजुर। सम्पूर्ण मित्रहरूलाई मेरो अनुरोध छ कि मसँग आर्थिक स्थिति कमजोर भएका कारणले गर्दाखेरि मैले आफ्नो छोरालाई उपचारका निम्ति पैसाको अभाव भएका कारणले सम्पूर्ण साथीभाइहरूलाई जति जे जस्तो भए पनि धेरै थोरै जति भए पनि मलाई सहयोग गरिदिनु होला। म पनि यसरी साउदी अरबमा विदेशमा बस्थेँ। पहिला बस्दाखेरि मैले पनि फेसबुक हुँदो, इन्टरनेट युट्युब हुँदो मैले यस्तो भिडियोहरू पाउँथेँ कि यसरी नै मैले बोले जसरी नै सबैले पीडाहरू व्यक्त गरेको देख्थेँ होइन।
हजुर
त्यतिखेर मैले उहाँहरूलाई कहिले त पैसा हुँदैन थियो, कहिले पैसा हुँदैन थियो, कहिले त्यहाँको 100 रुपियाँ पठाउँदाखेरि पनि यहाँ 3000 2500सम्म हुन्थ्यो होइन।
हजुर हजुर।
अनि यति नै भए पनि पठाइदिन्छु भनेर त्यो फोन नम्बर लिएर फोन गरेर पठाइदिन्थेँ म।
ए भनेपछि तपाईँले आज तपाईँको दिन पनि त्यसरी नै सहयोग माग्ने दिन छ। आशा छ विदेशमा बस्नुहुने नेपाली र स्वदेशमा हुनुहुने सहयोगी मन जसको गोजीमा चाहिँ म यति रुपियाँ बाबुको लागि सहयोग गर्छु भने एकै रुपियाँ पनि ठुलो हुन्छ सहयोग भन्ने चिज है। यहाँले गरे अनुसार र तातो खबर हेर्ने दर्शकहरूको लागि जो भाइ चाहिँ पाँचथरको भाइ हुनुहुन्छ, रोगसँग लडिराख्नु भएको छ, उहाँको उपचारको निमित्त यहाँहरू विदेशमा हुनुहुन्छ भने 10जना कम्पनीमा हुनुहुन्छ भने 10-10 रुपियाँ उठाउनु भयो भने 100 रुपियाँ हुन्छ। उहाँको एक न एक दिनको उपचारको लागि थपिनेछ त्यो रकम। यहाँहरूले उहाँको ब्याङ्क एकाउन्ट नम्बर हामीले डिस्क्रिप्सनमा दिनेछौँ, यो भिडियोको अगाडि पनि दिएका छौँ। तपाईँले उहाँको बुवालाई कल गरेर सम्पूर्ण रोगको अवस्था के छ, सहयोगै गर्नुपर्छ भन्ने छैन, सबै भिडियोमा तपाईँले बुझेर बाबुको अवस्था के छ, काठमाडौँमा हुनुहुन्छ भने यहाँ आएर हरिसिद्धिमा आएर भेटेर पनि तपाईँले 2 रुपियाँ सहयोग गरेर नत्र भेटघाट गरेर उपचारको प्रक्रिया कता चलिरहेको छ त्यो पनि बुझ्न सक्नुहुन्छ। म दाईसँग, टङ्क बुढाथोकी दाईसँग पनि अलिकति कुरा गर्छु, किनकि उहाँ पछिल्लो समय धन बिनाको मन ठुलो कि मन बिनाको धन, त्यो सबैलाई मिल्छ। बाबुको जीवनमा पनि त्यो मिल्छ, त्यो गीत मिल्छ। अशोक दर्जी भाइ टङ्क बुढाथोकी दाईले गाउनुभएको त्यो गीत बाबुको जीवनसँग पनि मिल्छ। उहाँलाई अलिकति म अपिल गर्न लाउँछु, किनभने उहाँले सपोर्ट गर्न आइदिनु भएको छ। सुरुमा त मैले अघि पनि धन्यवाद दिइसकेको छु। अलिकति म दाईलाई नै बोलाउँछु है त। कहाँ राखौँ त? हजुरलाई त्यहाँ राखेर म यहाँ राख्छु, म तल बस्छु है त।
होइन, बस्नु भएको छ, बस्नु बस्नु।
हुन्छ हुन्छ, म माथि नै बस्छु त।
हजुर
जस्तै बाबुको अवस्थालाई लिएर अब अहिले पछिल्लो समय त यहाँले पनि अशोक दर्जी भाइलाई लिएर हिँड्नुभएको छ है।
हजुर
गीत पनि मिल्दोजुल्दो रहेछ, किनकि धन बिनाको मन ठुलो कि मन बिनाको धन है। के भन्न चाहनुहुन्छ यस्ता हस्पिटलका बेडमा छटपटेका बाबुहरू जो कलिलै उमेरमा रोगसँग लडिराख्नु भएको छ, उहाँहरूको निमित्त तपाईँले के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला फेरि पनि नमस्कार होइन। जीवन नै ठुलो कुरा हो, धन भन्दा पनि होइन।
हजुर हजुर
यतिखेर तर धनकै आवश्यकता परिरहेको छ यो जीवन बचाउनको लागि।
हजुर।
हाम्रो प्रोजेक्ट मन बिनाको धन ठुलो कि धन बिनाको मनमा जसरी एउटा अशोक दर्जी प्रतिनिधि पात्रलाई यहाँसम्म ल्याउनको लागि संसारभरिबाट हुन्छ नि, हामी नेपालीहरूबाट एकजुट भइदिनु भयो।
नेपालीहरू एकजुट हुनुभयो,
एउटा अशोक दर्जी बाबुको कारणले गर्दाखेरि अरू कतिवटा लाइफ बनिएको छ, बाबाको, आमाको, उहाँको बहिनीहरूको होइन, समग्र झापा जिल्ला नेपालकै एउटा उदाहरण काम पनि भएको छ।
समग्र झापा जिल्ला र नेपालकै एउटा उदाहरणै भएको छ होइन।
र हामीहरू पनि अब यसरी काम गरिरहँदाखेरि चाहिँ एउटा पोजिटिभली यसरी लाग्नु पर्दो रहेछ भनेर हामीलाई पनि आइडिया आइरहेको छ। र यो हाम्रो बाबुको बारेमा थाहा हुँदा चाहिँ सुरुमा त दुःख लाग्यो होइन, भेट्न आएर अब यतिको राम्रो बच्चाले यो हुन्छ नि यति सानो उमेरमै चाहिँ यस्तो डरलाग्दो रोगमा लडिरहँदा र लड्दा पनि फेरि आर्थिक अवस्था एकदमै कमजोर भइरहँदाखेरि हामी आफै पनि केही अलिकति बोलिदिनुपर्छ, जुट्नुपर्छ र सकेको म आफै पनि सहयोग गर्नेछु।
हजुर हजुर, सहयोग गर्नुहुनेछ है।
म भाग्य नेपालीजीकै हातबाट मैले गरेको सहयोग म केही समयमा म तपाईँहरूलाई अपडेट पनि गराउनेछु होइन, मैले सकेकोमा होइन।
Thank you so much दादा। हजुर,
किनभने यो प्रोजेक्टमा पनि सुरुमा मलाई थाहा हुँदा मैले सबैभन्दा पहिला पनि भाग्य न्यौपानेलाई नै मैले सम्झेँ, किनभने नाम भाग्य न्यौपाने धेरैको भाग्य बनाइसक्नु भएको छ, यो बाबुको किन बनाउनु हुन्न होला मलाई अनुरोध गर्दाखेरि सबैभन्दा पहिला मैले भाग्यजीलाई नै सम्झेँ। किनभने मैले अस्ति कार्यक्रममा हामी जाँदाखेरि होइन, झापामा हाम्रो अतिथिको रूपमा जाँदाखेरि मैले प्लेन टिकट उहाँको काट्दाखेरि नाम थाहा भयो, अर्कै नाम छ उहाँको होइन, त्यो अहिले तर नभनौँ, तर उहाँले जुन भाग्य भनेर यतिखेर भाग्य न्यौपाने टाइटल जुन कसरी आएको छ नि, यो पक्कै पनि यो तपाईँलाई वरदान स्वरूप आएको टाइटल हो जस्तो लाग्छ मैले।
झापामा। हजुर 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 हजुर, नाम हुनुपर्छ होइन।
हुनुपर्छ, किनभने तपाईँले जुन पठाउनु भएको थियो नि नाम, त्यतिखेर सम्झेको यो भाग्य न्यौपाने, यो भाग्य भन्ने तपाईँलाई नाम अथवा कसैले दियो अथवा कहाँबाट राख्नुभयो, यो तपाईँलाई भाग्य बनाउनकै लागि र बनाइ पनि रहनु भएको छ।
हजुर,
र हामी यतिखेर दुवैजना भाग्यजी र म टङ्क बुढाथोकी दुवैजना बाबुको सहयोगको अपिलका लागि यहाँ आएका छौँ पनि।
अवश्य पनि विदेशमा हुनुहुन्छ भने त यहाँहरूले म अनुरोध गर्न चाहन्छु, किनभने हामी सबै मिल्यौँ भने बाबु जस्ता बचाउनको लागि केही पनि गाह्रो छैन। नमिल्ने हो भने मात्रै अलिकति अप्ठ्यारो हुन्छ। हस्पिटलको बेडबाट उहाँलाई चाँडै उपचार भएर उहाँको सङ्कलनमा के कति रकम उठ्यो त्यो सम्पूर्ण अपडेटहरू हामी प्रस्तुत गर्नेछौँ। टङ्क बुढाथोकी दाईले समेत साथ दिनुभएको छ, अब तपाईँहरूको पनि साथ छ है, किनकि हामी थोरै मात्रै रकम सङ्कलन गर्ने हो भने पनि भाइको लागि 20-25 लाख रुपियाँ उठ्छ जस्तो लाग्छ। विगतमा समीर तामाङ भाइको लागि, एलिसना राई बहिनीको लागि र विभिन्न तातो खबरमा अपलोड गरेका भिडियोहरूमा यहाँहरूले दिएको साथ, सपोर्ट, माया, अब यो चोटिको स्यालेरीमा पनि तपाईँहरूले अलिअलि रुपियाँ चाहिँ बाबुको लागि छुट्याइदिनु भयो भने, उहाँको बुवासँग कल गरेर के छ त स्वास्थ्य अवस्था त्यो बुझिदिनु भयो भने ठुलो राहत मिल्नेछ जस्तो लाग्छ। किनभने 14 वर्षको कलिलो उमेरमा पैसाको अभावमा चाहिँ बाबुले ज्यान गुमाउनु नपरोस्। हामी सबै मिलेर बचायौँ भने भोलि हामीले भन्न सक्छौँ, किनकि हामी नेपालीमा यो एउटा उदाहरणीय काम छ है। सोसल मिडिया र फेसबुक, युट्युबलाई पछिल्लो समय यहाँबाट काम हुँदैन भन्नेहरूको लागि पनि यो एउटा उदाहरण बन्न सक्छ। त्यसकारणले हामी सबै एकजुट बन्न म अनुरोध गर्न चाहन्छु। जसरी टङ्क बुढाथोकी दाईले साथ दिनुभयो, तपाईँहरूले पनि त्यसरी नै साथ दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। तपाईँहरूलाई सम्पर्क गर्न बुवाको नम्बर हामीले छोडिदिन्छौँ। टङ्क बुढाथोकी दाईलाई पनि भेटेर तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ सोही अनुसारको सहयोग गरिदिनु भयो भने उहाँले पनि ल्याएर बुझाइदिनु हुनेछ। सम्पूर्ण अपडेट त हामीले तातो खबरमा दिनेछौँ। अलिकति धन बिनाको मन ठुलो थोरै गाइदिनु न है बाबुको लागि पनि।
बाबुलाई आउँछ गाउनु
आउँछ कि आउँदैन बाबुलाई? अलिकति दाइले गाउँदाखेरि गुनगुनाए जस्तो गरिदिनु न, धन बिनाको।
थोरै है त ल।
ए सुन्नुभएको थियो, कस्तो लाग्यो तपाईँलाई त्यो गीत?
अर्को गीत कुनै आउँछ?
बेडमा हुनुहुन्थ्यो उहाँ, त्यही भएर अरू कुनै गीत गाइदिनु
अर्को
अरू कुनै गीत आउँछ बाबुलाई?
बाबुलाई। अघि ऱ्यापहरूलाई
ऱ्यापहरू आउँछ?
स्कुलमा गएको कुनै त्यस्तो फर्स्ट भएको स्कुलमा गीत गाएर।
आउँछ। तपाईँ जस्तै पहिले बिमारी नहुँदाखेरि चाहिँ कुन कुन गीत गाउनुहुन्थ्यो त्यो चाहिँ सोध्नु पर्ला है त। म यता बस्छु है त, अलिकति यता आउनु ल। हुन्छ हुन्छ। जस्तै कुनै गीत आउँछ कि आउँदैन तपाईँलाई? जस्तो गाए पनि हुन्छ है त। कि अहिले शरीरहरू दुखेको कारणले गाउन अलिकति अप्ठ्यारो हुन्छ कि?
मलाई गाउनु मन छैन।
गाउन अप्ठ्यारो हुन्छ, अलिकति गाह्रो भएको। ठिकै छ, ठिकै छ। टङ्क बुढाथोकी दाइले सबैलाई, जो चाहिँ मलाई लाग्छ 3 करोड नेपालीको लागि बनेको छ है धन बिनाको मन ठुलो है।
हजुर, पक्कै पनि यो सबैजना हामी सबैजनाको लागि नै बनेको गीत यो। म सबैजना बाबुको लागि यतिखेर चाहिँ तपाईँहरूलाई बाबुलाई बचाउनको लागि सकेको सहयोग होइन, मैले हाम्रो प्रोजेक्टमा पनि थाहा पाइसकेँ, मन हुने धेरै हुनुहुन्छ यहाँनिर।
हजुर हजुर,
सो मन हुनेहरूको लागि र सम्पूर्णलाई, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
एकदमै एकदमै thank you so much. तपाईँले समय दिनुभयो, यति बिजी हुनुहुन्छ पछिल्लो समय होइन, त्यही पनि भाइको लागि भनेर आइदिनु भयो। तातो खबर हेर्ने दर्शकहरूको लागि यो भिडियो तपाईँले सक्नुहुन्छ गोजीमा पैसा छ भने सहयोग गरिदिनु होला, सक्नुहुन्न भने ती सहयोगी मनसम्म पुर्याइदिनु होला। तपाईँको फेसबुकमा सेयर गरेर हुन्छ, मेसेन्जरमा हुन्छ, वाट्सएप, इमो जेमा सेयर गरे पनि ती नेपालीसम्म पुगोस्। जुन नेपालीको चाहिँ बाबु बचाउने मन होस्। यहाँहरूले मैले भिडियो मात्रै हेरेँ भनेर मात्रै पनि भएन, सेयर गरिदिनु भयो भने अझ ठुलो धर्म हुनेछ, किनकि यो कलिलो बाबु बचाउने तपाईँको हात हुनेछ। हामी मिडियाकर्मी, हामी भनेको बिचको पुलको काम गर्ने हो। यहाँ वारी पारी भनेको त दुईवटा भिर भनेको त यहाँहरू हो। त्यस कारणले आशा छ भाइको ब्याङ्कमा के कति रकम सङ्कलन हुन्छ त्यो पूर्ण पारदर्शिक रूपमा चाहिँ हामीले यहाँहरूलाई तातो खबर मार्फत टङ्क बुढाथोकी दाइले पनि अपडेट गराउनु हुनेछ। आगामी दिनमा आशा छ भाइलाई छिटै रकम सङ्कलन भएर हस्पिटलमा उपचार प्रक्रिया अगाडि बढ्नेछ। भिडियो हेरिदिनु भयो, thank you so much. सहयोगी मनसँग सेयर गरिदिनु हुन आग्रहसहित हामी बिदा हुन्छौँ है त दाइ। Thank you so much है। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।